पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, आयौँ प्रभु तिम्रै छेउ, पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, पाप मोक्ष देऊ, आयौँ प्रभु तिम्रै छेउ, पाप मोक्ष देऊ। यहाँहरू सबैलाई पापमोचनी एकादशीको अनन्त अनन्त शुभकामना। यो पापमोचनी एकादशीको दिन के गर्ने के नगर्ने होइन हौ, के कस्ता पापहरू मोक्ष प्राप्त हुने हो एकादशी व्रत बस्नाले। अब नाम नै पापमोचनी छ। अन्य एकादशी भन्दा यो एकादशीको महिमा धेरै नै छ र फरक छ। जीवनमा जान अन्जानमा भएका पापहरूबाट मोक्ष प्राप्तिको लागि, मोचनको लागि के कसरी व्रत बस्ने, कसको आराधना गर्ने, भगवानको कुन रूपको पूजन गर्ने, यावत थुप्रै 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 प्रश्नहरूको उत्तर मैले यहाँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। प्रथमतः नमस्कार छ, स्वागत छ, सम्मान छ, राधे राधे यहाँहरू सबैलाई। यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घजीवनको लागि भगवानसँग मङ्गलमय प्रार्थना छ। सन्चै हुनुहुन्छ भन्ने आश कामना गरेको छु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला कृपया। हामीसँग लगभग 1.5 लाखको परिवार बनेको छ हाम्रो युट्युबमा। 1.5 लाख परिवारहरू कहाँ कहाँ बस्नु भएको छ, कुन कुन देशमा, कुन कुन जिल्लामा, कुन कुन गाउँमा, कृपया झर्को नमानिकन कमेन्ट गर्नुहोला। साथसाथमा अन्य व्यक्तिहरूलाई पनि, अन्य आफन्त इष्टमित्रजनलाई पनि यो एकादशीको महिमा, पापमोचन एकादशी व्रत कहिले बस्ने यावत कुराहरू जानकारी दिनको लागि भिडियोलाई सेयर पनि अवश्य गर्नुहोला। यो पनि विशेष निवेदन छ। आउनुहोस् पञ्चाङ्गबाट पापमोचनी एकादशीको महिमा र महत्त्वको विषयमा चर्चा सुरु गरौँ। यसपटक पापमोचन एकादशी परेको छ चैत्रको 1 गते आइतबार। अमेरिकामा भने मार्चको 14 गते शनिबार, यानि कि एक दिन पहिल्यै। अमेरिका बस्ने भक्तहरू हामीभन्दा एक दिन पहिल्यै व्रत बस्दै हुनुहुन्छ। युरोपमा, अस्ट्रेलिया र एसिया आदि क्षेत्रमा चाहिँ 15 गते सन्डेको दिन, युरोप, अस्ट्रेलिया र एसियामा चाहिँ सँगै नेपालको र यो क्षेत्रको चाहिँ सँगसँगै परेको छ, यानि कि 15 गते आइतबारकै दिन हामी व्रत बस्छौँ। केवल अमेरिका र क्यानाडाका क्षेत्रमा मात्रै शनिबार व्रत रहेको छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब आउनुहोस् चर्चा गरौँ यो एकादशीमा, पापमोचनी एकादशीमा हामीले कसरी पाप मोचन गर्ने, पापहरूबाट मुक्ति कसरी प्राप्त हुन्छ। साँच्चै गरेका पाप पनि के मुक्ति मिल्छ? पाप गर्यो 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 गर्यो, पछि गएर पापमोचन एकादशी व्रत बस्यो अनि पापबाट मोक्ष भयो, त्यस्तो पनि के सम्भव छ? धेरै प्रश्न मनमा, यहाँहरूको मनमा हुन सक्छ। हाम्रा धर्मशास्त्रहरूले के बताएका छन् भने, जसरी बिमारी भइयो भने डाक्टरले सुरुमा के कस्तो रोग लागेको छ भन्ने कुरा पहिचान गर्छन् र रोग पहिचान भएपछि मात्रै त्यो रोगको लागि कुन औषधि प्रदान गर्ने भन्ने कुरा दोस्रो चरणमा आउँछ। अब रोग पत्तै लागेको छैन भने चाहिँ औषधि चलाउन मिल्दैन, त सुरुमा रोग पत्ता लगाउनु आवश्यक छ। पत्ता लागेपछि चाहिँ रोग निवारण हुन्छ। यस्तै चाहिँ मैले पाप गरेँ, मबाट पाप भयो भन्ने स्वीकार्नु नै रोग पत्ता लाग्नु हो। पाप गरिरहेको छ तर मैले चाहिँ पाप गरेको छैन भन्ने प्रतीति मनमा भइरहेछ भने त्यो पापबाट मुक्ति मिल्दैन। हीनताबोध भएर आत्मग्लानिपूर्वक मबाट गल्ती भएछ, मबाट अपराध भएछ, हे भगवान् मलाई क्षमा दिनुहोस् भन्दै यदि पापमोचनी एकादशीको व्रतमा केही नियम र विधिहरू छन् ती कर्महरू गऱ्यौँ भने पक्का पक्का हाम्रो धर्मशास्त्रको अनुसार पापबाट मुक्ति मिल्छ। प्रायश्चित्तम विमर्शनम भनेको छ कि प्रायश्चित्त नै पापहरूबाट मोक्ष प्राप्त गर्ने, प्रदान गर्ने एउटा मूल कुञ्जी हो। त त्यो प्रायश्चित्त भनेको एकादशी व्रत पनि हो। अन्य व्रतभन्दा एकादशीको व्रतको ठुलो महिमा, ठुलो महत्त्व छ, जुन कुरा हामीले जानेकै छौँ। त एकादशीमा पनि यो पापमोचनी एकादशी विशुद्ध पापबाट मोक्ष प्राप्तिको लागि हो। अब एकादशी व्रत मात्रै बस्ने र पापबाट मुक्ति मिल्छ भन्ने चाहिँ पटक्कै होइन। त्यसमा जुन कर्म गर्न बताइएको छ ती कर्महरू गऱ्यौँ भने चाहिँ अवश्यमेव व्रतको फल प्राप्त हुन्छ। अब प्रथमतः म यहाँहरूलाई प्रश्न गर्दछु, यहाँहरू को को व्रत बस्दै हुनुहुन्छ? यदि यहाँहरूले हामीलाई युट्युबको माध्यमबाट, फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने को को व्रत बस्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है, सेयर पनि गर्नुहोला। अब बताउँछु, व्रत बस्नाले त पुण्य मिल्छ, पाप मोक्ष मिल्छ, तर कसरी व्रत बस्ने सुन्नुहोस् है। बिहानमा छिटो उठ्ने, समयमै उठ्ने, उठेपछि स्नान आदि कर्महरू गर्ने, नित्य कर्महरू गर्ने, ठाकुर सेवा गर्ने र प्रत्येक दिन तुलसी महारानीको सेवा आवश्यक छ। बत्ती बाल्ने, आरती गर्ने र भगवान शालिग्रामलाई स्नान गराएको जल तुलसी मातालाई अर्पण गर्ने गर्यो भने विशेष लाभ प्राप्त हुन्छ है। अब एकादशीको दिन त झन् नकुरा गरौँ, तुलसी कृपा नभएसम्म भगवानको भक्ति प्रीति प्राप्त सजिलै हुँदैन। अष्ट महारानीहरू, अष्ट सखीहरूको साथमा भगवान कृष्णको स्मृति गर्दै तुलसी महारानीको अर्चन प्रत्येक दिन गर्नु आवश्यक छ। अब एकादशीको दिन त झन् विशेष तरिकाले तुलसी महारानीको पूजन अर्चन गर्नु पर्दछ। अब पापमोचनी एकादशीको दिन विशुद्ध पाप मोक्षको लागि चाहिँ गर्ने उपाय भनेको सकृन्मनः कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैरिह न ते यमं पाशवृतश्च तद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चीर्ण निष्कृताः। सकृन् मनः, एकैछिन पनि यो मनलाई भगवान कृष्णमा लगायो भने न ते यमं पाशभृतश्च तद्भटान्, यमराजका दूतहरूले स्वप्नेपि, स्वप्नमा पनि दर्शन दिँदैनन्। अब सुन्नुहोस् है त, पाप मोचन गर्ने विशुद्ध उपाय कलिकालमा भगवान नाम जप हो। यो एकादशीको दिन पनि, पापमोचनी एकादशीको दिन पनि। त्यसैले म धेरै समयदेखि एकादशीको भिडियो नबनाए तापनि यो पापमोचनी एकादशीको भिडियो त बनाउनै पर्छ भन्ने लाग्यो मलाई, किनभने यहाँहरूले प्रतीक्षा गरेर बस्नुभएको हुन्छ नि त। अब कहिले कहाँ पुग्छु, कहिले कहाँ पुग्छु, स्वास्थ्य अवस्था सधैँ अनुकूल हुँदैन, सधैँ आफूसँग प्रविधि पनि हुँदैन र आफूलाई त्यति जानकारी ज्ञान पनि छैन। त्यसले गर्दा हरेक एकादशीका भिडियो ल्याउन त मैले भ्याइरहेको हुँदैन। अबदेखि प्रयास गर्छु, हेरौँ सम्भावना भयो भने ल्याउँला। तर यो पापमोचन एकादशीको भिडियो चाहिँ यहाँहरूलाई पुर्याउनै पर्छ भन्ने लाग्यो र मैले यहाँहरूको बिचमा यो भिडियो लिएर आएको छु। सत्य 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 भगवानलाई साक्षी राखेर बोल्दैछु, पापबाट मुक्ति त मिल्छ, तर नाम मन्त्र जप कति गर्नुहुन्छ त्यसमा आधारित हुन्छ। अन्य दिनभन्दा अधिक जप गरौँ, अन्य दिनभन्दा अधिक शान्त भएर बसौँ, सकिन्छ 2-4 घन्टा मौन बसौँ, ठाकुरजीको सेवा गरौँ, आरती पुष्पाञ्जलीमा सपरिवार, एक्लै होइन आफ्ना छोराछोरीलाई, श्रीमती परिवारलाई पनि सँगसँगै राखेर पूजन वन्दन र आरतीमा सहभागी बन्ने गरौँ। र यो एकादशीको दिन चाहिँ नाम मन्त्र जपको विशेष महिमा छ। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो नाम मन्त्र महामन्त्र हो, विश्व ब्रह्माण्डको सबैभन्दा शक्तिशाली मन्त्र हो। यो मन्त्र जप गर्नको लागि झोलीमाला हामीले यहाँहरूलाई प्रदान पनि गरेका छौँ। कतिपयले पाउनुभएको छ, कतिपयले पाउनुभएको छैन भने यहाँहरूले अझै पनि हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। निःशुल्क प्राप्त हुन्छ झोलीमाला, शुल्क लाग्दैन र निरन्तर जप्ने हो। तर पापमोचनी एकादशीको दिन चाहिँ विशेष जप गर्ने हो। जति धेरै पाप हुन गएको छ, भयो होला पाप, अन्जानमा भयो होला, झुटो बोल्यौँ होला, ठग्यौँ होला, लुट्यौँ होला, जे जे गऱ्यौँ, आफूलाई मम भन्नुहोस्, मलाई भन्नु पर्दैन। जीवनमा जान अन्जानमा कदाचित पाप भएका छन् भने ती पापबाट प्रायश्चित्त पाउने कलिकालको एकमात्र उपाय भनेको नाम सङ्कीर्तन हो, नाम मन्त्र जप हो। योभन्दा अरू कुनै विकल्प नै छैन। नाम मन्त्र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, यो पनि नाम मन्त्र हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यो पनि नाम मन्त्र हो। यहाँहरूले कुन मन्त्र जप्ने गर्नुभएको छ कृपया कमेन्ट गर्नुहोला। यदि गर्नुभएको छैन भने गरेका छैनौँ हजुर भनेर पनि भन्न मिल्छ। आजबाटै गर्नुहोस्, आजबाट अहिलेबाट तुरुन्तै जप गर्न प्रारम्भ गर्नुहोस्। कदाचित झोलीमाला पाउनु भएको छैन हजुरसँग भने करमाला पनि गर्न मिल्छ, हातमै जप गर्न मिल्छ। एकपटक मन्त्र भन्ने 2 3 4 5 6 7 8 9 10, यसरी सङ्ख्या बढाउँदै बढाउँदै 10 पटक भयो, एउटा औँला भाँच्ने, 2टा 3टा 4वटा 5वटा 6 7 8 9 10 गर्दाखेरि एक माला पुरा हुन्छ 108 पटक गर्दा। झोलीमाला छैन भने कमेन्ट गर्नुहोस्, छैन भन्नुहोस् हैन, अथवा हाम्रो कार्यालयमा काठमाडौँमा पनि छ, देवघाटमा हाम्रो कार्यक्रम हुँदाखेरि आउनुहोस्। जसले पाए त्यसले दिने पनि कुरा होइन, यहाँहरूले भेट्नु पर्यो हामीलाई, हामी जहाँ छौँ त्यहाँ आउनु पर्यो हैन। र 3 गतेसम्म म काठमाडौँमा छु। 3 गते हामी जाँदैछौँ पाथिभरा आमाको दर्शन गर्नको लागि। 3 गते 3, 4, 5 उता बोल्छौँ। 6 गतेबाट हामी लेटाङमा हुनेछौँ। लेटाङमा सप्ताह श्रीमद् भागवत सप्ताह छ। लेटाङको 7 दिन सकिएपछि 13 गते फेरि काठमाडौँ आउँछु अनि काठमाडौँ देवघाट दुईतिर रहनेछु। र 22-23 गते चाहिँ म फेरि अमेरिका जाँदैछु। अमेरिकाको टेक्सासमा, पेन्सिल्भेनियामा र ओहायोमा एक क्षेत्रमा 2वटा सप्ताह छन्। ती सप्ताह सकेर पुनः नेपाल आउनेछु। म जहाँ जहाँ हुनेछु सूचना यहाँहरूले प्राप्त गर्नुभएकै छ। यहाँहरूले अब अमेरिकामा बस्ने भक्तहरूले पनि झोलीमाला प्राप्त गर्नुहुन्छ, म लिएर आउनेछु। विशेष गरेर टेक्सास क्षेत्रमा चाहिँ अवश्य प्राप्त हुनेछ। अब सबैतिर पुग्ने गरेर त ल्याउन मिल्दैन, प्लेनमा पनि निश्चित ओजन मात्र ल्याउन पाइने हुन्छ। त्यस कारणले गर्दा त यहाँहरूले यदि नेपालमा हुनुहुन्छ भने यहाँहरूले झोलीमाला हाम्रो आश्रमबाट प्राप्त गर्न सक्नुहुन्छ कि। कदाचित झोलीमाला छैन भने यहाँहरूले करमाला जपेर पनि त जीवनलाई सुखद बनाउनु परेन, मङ्गलमय बनाउनु परेन। त्यो पापमोचनी एकादशीमा कृपया मेरो नम्र निवेदन छ, विनम्र प्रार्थना छ, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ मन्त्र जप खुब गर्नुहोला। 16 माला गर्ने गर्नुभएको छ भने 20 माला, 30 माला गर्नुहोस्, 32 माला गर्नुहोस्, 64 माला गर्नुहोस्। अधिकस्य अधिकम फलम, जति अधिक जप गर्यो उति अधिक नै पुण्य प्राप्त हुने भएको हुनाले एकादशीको दिन नाम मन्त्र जप, एकादशीको दिन शालिग्राम भगवानको पूजा, एकादशीको दिन तुलसी महारानीको पूजा, एकादशीको दिन गौ सेवा, विप्र सेवा, गुरुकुलमा गएर ब्राह्मण सेवा, गएर गङ्गाजीमा गएर स्नान गर्ने गर्नुहुन्छ भने स्नान आदि कर्म गरेपछि त्यहाँ गएर भिक्षा माग्नेहरू जो दरिद्र नारायण हुन्छन् उनीहरूको सेवा र विशेष गरेर भगवत सेवाले एकादशीको व्रतको विशेष पुण्य प्राप्त हुनेछ। मौन व्रत पनि विशेष महिमा छ है। एकादशीको दिन 1 घन्टा आधी घन्टा मात्रै भए पनि मौन व्रत बस्ने गर्नुहोस्, यसले ठुलो कृपा प्राप्त हुन्छ। मनमा कुनै प्रश्न छन् भने यहाँहरूले कमेन्टमा गएर प्रश्न गर्नुहोला। अर्को भिडियोमा यहाँहरूको प्रश्नको उत्तर मैले दिने प्रयास गर्नेछु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कुनै पनि प्रश्न यहाँहरूको मनमा छ भने यहाँहरूले कमेन्टमा गएर यस्तो प्रश्न छ गुरुजी भनेर सोध्न पनि सक्नुहुन्छ। निरन्तर हामीलाई हेर्नुभएको छ, साथ दिनुभएको छ, युट्युबलाई सब्सक्राइब पनि गर्नुभएको छ। हामी करिब 1.5 लाखको परिवार बनेका छौँ मेरो युट्युबमा र फेसबुकतिर पनि करिब 2-3 लाख भक्तहरू हामीसँग सहभागी बन्नुभएको छ। सबैतिर यहाँहरूको स्नेह सद्भावले बडो आनन्द भइरहेको छ, यहाँहरूको स्नेह आशीर्वाद प्राप्त भइरहेको छ। निरन्तर प्राप्त गरिरहँ भन्दै आजको लागि भने यो भिडियोबाट बिदा माग्छु। जय जय श्री राधेश्याम।